दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा हाजिर गराइँदै गरेको यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ। रासपाका सभापति रवि लामिछाने गाडीबाट उत्रेर अदालतभित्र प्रवेश गर्दै हुनुहुन्छ र यहाँ देख्न सकिन्छ बाक्लो सुरक्षा घेराका बीच उहाँलाई अदालतमा उपस्थित गराइएको छ। सम्भवतः आज उहाँको थुनचेक बहस सकिने आकलन सबैले गरेका छन् र उहाँका पक्षका वकिलसँग कुरा गर्दा पनि आज चाहिँ उहाँको थुनछेक बहस सकिएर उहाँलाई चाहिँ रिहाई हुन्छ भन्ने कुरा चाहिँ उहाँका वकिलहरूले गर्नुभएको छ। हामीले एकजना यहाँ उहाँका समर्थकसँग कुरा गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ, के आज रवि लामिछाने छुट्लान् त? कमेन्ट पनि गर्नुहोला। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर।
सर्वसाधारणको आँखाले, एउटा आम नागरिकको आँखाले कसरी हेर्नु भएको छ यो कुरालाई?
यो चाहिँ सरासर नै एकदम तपाईँको राज्यले चाहिँ निरङ्कुशता अपनाएको छ। प्रमाण पुष्टि हुने आधार पनि छैन। बार बार झुलाउने र जसरी भए पनि रविको बदनाम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गिराउने र जनमासमा नराम्रो नेगेटिभ कुराहरू मात्रै फैलाउने नियत हो यो। जनताले जन जनबाट गाउँ गाउँ बस्ती बस्तीबाट बुझिसकेका छन्। तपाईँको रविलाई मात्रै थुनेर पीडितको पैसा फिर्ता हुन्छ भन्ने कुरा असम्भव हो। अहिलेसम्म कतिजनाको पैसा फिर्ता भयो? रवि थुनेको अवस्थामा 3 महिना भइसक्यो रविलाई थुनेको, त्यहाँभित्रमा कतिजनाको चाहिँ पैसा फिर्ता भयो त? अहिलेसम्म राज्यले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने कुरा जिम्मेवारी वहन गर्न सकेको छैन। यी तिनै दलबाट 30औँ वर्ष राजनीति गर्दाखेरि पनि युवाहरू विदेशी हुनुपर्ने, नेपालमा कुनै पनि सम्भावना नदेखिनुको कारण यिनीहरूले गर्दाखेरि 30औँ वर्षमा चाहिँ अहिलेसम्म कुनै पनि विकासको कामहरू गर्न नसकेको, युवालाई रोजगार दिन नसकेको, शिक्षा स्वास्थ्य रोजगारीमा ध्यान नदिएको, खालि आफ्नो कार्यकर्ता मात्रै पोसाउने काम गरेको, यिनीहरूले गर्दाखेरि यो सरकारबाट कुनै पनि आशा छैन। अबको आशा र भरोसा र जनताको आशाको केन्द्र भनेको नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हो। र एउटा कुरा, तपाईँको एउटा सहकार्यमा करोडौँ पैसाहरू जम्मा भएको छ, त्यो करोडौँ पैसा कहाँबाट आयो त्यसको पनि त एउटा गर्नु पऱ्यो नि त, मूल्याङ्कन गर्नु पऱ्यो, आय स्रोत कहाँबाट आयो त तिनको पनि खोजनीति गर्नु पऱ्यो, होइन र? अब एकचोटि राज्यले चाहिँ आय स्रोत पनि के हो त भन्ने कुरा खोज्नु पऱ्यो। करोडौँ पैसा जम्मा कहाँबाट भयो त? मकै पोल्नेको अवस्था कस्तो छ हामीले देखाएको छैन र? मकै पोलेर पैसा जम्मा गरेको भनेको छ, तर मकै पोल्नेले दिनमा बिहान मकै पोलेर बेलुका के खाउँ भोलि के खाउँ भएको अवस्था छ। र यिनीहरूलाई भन्ने बाटो पाएको छ, मकै पोल्नेको चाहिँ पैसा रविले खायो भनेर झुटो आरोप र आश्वासनहरू दिएको छ। यो सरासर गलत हो। यो गलतलाई साबित गर्न कहिल्यै पनि सकिँदैन र यिनीहरूको गलत नियत कहिल्यै पनि सही र साँचो हुँदैन। तपाईँको साँच्चीकै दोषी हो भन्ने अहिलेसम्म किन झुल्याइयो? 90 दिन 80-90 दिनसम्म पनि चारैतिर डुलाएको छ। साँच्चीकै दोषी हो भने साँच्चीकै कारवाही गर्नु पर्यो। र कुनै पनि व्यक्तिलाई सरासर राज्यले नियोजित तरिकाले बदनियत गराउने र यो पार्टीलाई चाहिँ माथि ल्याउन नदिने नियतले गर्दाखेरि यो कुनै पनि शङ्का छैन। जनताले यो बुझ्नुपर्छ कि यो चाहिँ सरासर राज्यले एकदम दमन गरिरहेको छ, शोषण गरिरहेको छ। त्यसले गर्दा प्रतिशोधको प्रतिशोध मात्रै साँचेको हो। यहाँ कुनै पनि प्रमाण छैन, पुरै कुनै पनि प्रमाण पुष्टि हुने आधार पनि छैन। त्यसैले गर्दा बार बार झुलाउने र जसरी भए पनि रविको बदनाम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गिराउने र जनमासमा नराम्रो नेगेटिभ कुराहरू मात्रै फैलाउने नियत हो यो। त्यसले गर्दा यो राज्यले ठुलो चुनौती बिहोर्नु पर्नेछ। यसमा जनआक्रोश फैल्यो भने भोलि ठुलो क्षति हुनेछ, जनधन र हरेक कुराको क्षति हुनेछ। यसको सामना चाहिँ राज्यले गर्नुपर्नेछ।
भनेपछि तपाईँ अब यसै गरी नै प्रतिशोध साधियो अथवा चाहिँ यही तरिकाले चाहिँ एउटा चाहिँ प्रतिशोध साध्ने तरिकाले उहाँलाई चाहिँ यसरी दुःख दिइयो भन्ने यहाँको भनाइ हो?
एकदम एकदम यो चाहिँ एकदम प्रतिशोध साधेको मात्रै हो। दुःख दिने नियतले रासोपालाई गिराउने र जसरी पनि यिनीहरू 84 पद अगाडि चाहिँ यिनीहरूलाई पत्तासाफ बनाउनु पर्छ भन्ने नियत हो। पत्तासाफ होइन कि यसले मलजल हुन्छ, एकदम बढ्दै जान्छ र झन् झन् रासोपाको क्रेज चाहिँ बढ्दै गएको छ। त्यसले गर्दा यो सरकार, यो तिनै दल त्रसित भएको अवस्था छ। यसले डरले गर्दाखेरि 84 भन्दा अगाडि निमट्नुपर्छ, यो कोपिलालाई निमाटेर फ्याल्नुपर्छ भन्ने नियत छ। तर यिनीहरूको यो सम्भव हुँदैन, यो असम्भव हो। जनताले जन जनबाट गाउँ गाउँ बस्ती बस्तीबाट बुझिसकेका छन् रासोपा भन्ने के हो, रवि लामिछाने के हो भन्ने कुरा चाहिँ जनताले गाउँ गाउँ कुना कुनाबाट बुझिसकेका छन्। यो चाहिँ एकदम प्रतिशोध साधेको मात्रै हो। दुःख दिने नियतले रासोपालाई गिराउने र जसरी पनि यिनीहरू 84 पद अगाडि चाहिँ यिनीहरूलाई पत्तासाफ बनाउनु पर्छ भन्ने नियत हो। पत्तासाफ होइन कि यसले मलजल हुन्छ, एकदम बढ्दै जान्छ र झन् झन् रासोपाको क्रेज चाहिँ बढ्दै गएको छ। त्यसले गर्दा यो सरकार, यो तिनै दल त्रसित भएको अवस्था छ। यसले डरले गर्दाखेरि 84 भन्दा अगाडि निमट्नुपर्छ, यो कोपिलालाई निमाटेर फ्याल्नुपर्छ भन्ने नियत छ। तर यिनीहरूको यो सम्भव हुँदैन, यो असम्भव हो।